श्रीमद् भगवद् गीता 5औं अध्याय 15औं श्लोक। परमेश्वरले न त कसैको पाप स्वीकार्दछ न त पुण्य नै। सबै देहधारी जीव अज्ञानताले गर्दा मोहग्रस्त हुन्छन्, त्यही मोहले तिनीहरूको वास्तविक ज्ञान ढाकिएको हुन्छ, आच्छादित हुन्छ। पुनः एकपल्ट, सबै देहधारी जीव अज्ञानताले गर्दा मोहग्रस्त हुन्छन् र त्यही मोह जसले गर्दा वास्तविक ज्ञान आच्छादित हुन्छ, अर्थात् ढाकिएको हुन्छ। यहाँ सबै दुःखको कारण, अज्ञानताको कारण मोह भनिएको छ, अट्याचमेन्ट। मोह माने कुनै चिजप्रतिको लगाव, कुनै एउटा सानो भन्दा सानो त्यान्द्रोमा लगाव हुँदा पनि परमात्मामा लगाव हुँदैन। परमात्माले यो सृष्टि नै कसरी गर्नु भएको छ भने या त पुरै लगाव उनीसँग, र जुन बेला उनीसँग हामी पुरै लगावमा हुन्छौँ त्यो बेला सारा संसार त उसकै न हो, मैले लगाव गर्नुपर्छ र मालिक नै मैले पाइसकेपछि मालिकका सम्पत्ति मैले प्रयोग गर्न पाउँदिनँ र। त्यसकारण सिस्टम यो हो, या त पूर्णतया लगाव उसैमा सधैँ सदाको लागि र सबै आफ्नो भयो, जसरी चले पनि भयो, जसरी चलाए पनि भयो, किनकि मालिकै आफ्नो भएपछि उनका सारा सामान पनि, विश्व ब्रह्माण्डै आफ्नो भयो, विश्व ब्रह्माण्डै आफ्नो भयो। एउटा त बाटो यो, अथवा मालिकलाई ज्ञान नदिकन, जानकारी नदिकन उनका सामानहरू चलाउँछौँ हामीहरू, र जति सामान चलाए पनि थोरै हुन्छ, र हरेक त्यसरी चलाउने सामान चोरी हो। त्यसकारण तपाईँले जग्गा किन्नु यो पनि चोरी हो, किनकि जग्गा त परमात्माको हो। यार, परमात्माको भक्तलाई स्वास्नी बनाएर बिहे गर्नु ठिक र चोरी भयो। Can you imagine it? I'm talking extremely? Yes. मलाई गम छैन यसमा, म बडो अतिवादी कुरा गर्दैछु। परमात्माका छोराछोरीलाई आफ्नो भनेर गाली गर्नुसम्म गर्नु, कब्जा गर्नुसम्म गर्नु, धुरु धुरु छोराछोरीको लागि लुनु, लाज छैन हामीलाई? किनकि यो त उनै परमात्माका then होइन। चोरी गरेपछि अपराध भयो, अपराध भएपछि दण्ड सजाय भोग्नु पर्दैन। त्यसकारण चोरी गर्ने मान्छेहरू कहिल्यै सुखी हुँदैनन्, किनकि उनीहरू अपराधी हुन्। Whatsoever you do, उनलाई नचिनिकन, उनलाई जानकारी नदिकन, उनलाई थाहा नपाइकन, उनलाई थाहा नदिकन एउटा सिनको आफ्नो बनाउनु पनि चोरी हो, एउटा सिनको को मालिक बन्नु पनि चोरी। किनकि त्यो सिनको जससँग तपाईँले किन्नुहुन्छ उनले कहाँबाट ल्याउँछ? वनबाट। वन उसको हो, वनबाट रुख जुन आउँछ त्यो परमात्माको then होइन र। घर बनाउँछु रे, घर बनाइँदैन, चोरी गरिन्छ। घर बनाएको भए तपाईँ धनी बनेर खुसी हुनुपर्ने नि, घर बनाएर पनि धुरु धुरु रोएर किन बाँच्नु भयो भन्नाले यो अझै चोरी हो। वैधानिक रूपमा यो चोरी होइन, सरकारी हिसाबले यो चोरी होइन, किनकि सरकारै चोरी हो। यार, परमात्मालाई जानकारी बिना सरकार बनाइयो, प्रधानमन्त्री बनियो, राष्ट्रपति बनियो, एक एक यी पदहरू चोरी हुन्। कसरी थाहा पाउने सर यो चोरी भने? ले चोरले के भोग्छ? सजाय। सजाय भनेको दुःख। यी सबै मान्छेले भोग्ने अन्ततः के? दुःख।
त्यसकारण यो अपराध हो, यो चोरी हो र त यी सबैले दुःख भोगिरहेका छन्, पीडा भोगिरहेका छन्। Can you imagine it? यो चोरी किन हुन गयो? परमात्मै आफ्नो भएपछि चोरी हुनु पर्थ्यो। जुन कुरा प्रेमले पाउँथ्यो बलात्कार गर्नु पर्थ्यो, थिएन। गरिन्छ यार, गरिन्छ बलात्कार। जुन कुरा सित्तैमा आएको छ त्यसलाई खोसेर लिन्छौँ हामीहरू। सित्तैमा दिएको कुरालाई खोज्नुपर्छ र? Can you imagine it? कुनै भारतीय लेखकले भनेका थिए कि म पुजारी भएर प्रसाद चोर्ने अपराध गर्न चाहन्छु। पुजारीले प्रसाद चोरी गर्नुपर्छ? उसैले त चढाएको हो। अतः एउटा बाटो चोरको बाटो, जे गरिन्छ चोरी हो र त जे हुन्छ सजाय हुन्छ। जे गरियो कर्म, हरेक कर्मबाट दुःख किन आयो त? हरेक कर्म चोरी हो, हरेक कर्म चोरी भएकोले हरेक परिणाम सजाय हो। सजाय काट्दैछौँ हामीहरू धरतीमा, सजाय भोग्छौँ हामीहरू धरतीमा। त्यसकारण त धरतीमा पठाइयो जेलमा। यो त कस्तो भयो भने यो बग्लीमारालाई समातेर जेलमा पठाइयो, जेलमा पुग्न साथ अर्को कैदीको बग्ली मार्न थालिरहेछ। Can you imagine? यही सजाय भोग्न आएको यो धरतीमै, यहाँ फेरि चोरीको बिजनेस सुरु। क्या यार, बिजनेस गर्ने मान्छेले जहाँ पनि बिजनेसै गर्छ अरे, त्यसकै चोरी गर्ने मान्छेले जहाँ गएर पनि चोरी नै गर्दो। झन्कोलाल मारवाडीको प्रसङ्ग, उनी मरे, चित्रगुप्त पल्टाउ बही, बही पल्टाइयो। यिनले पाप र पुण्य दुवै बरोबर गरेका छन् प्रभु, कहाँ पठाइदिउँ? यमराजलाई सोधे। यमराजले एक घडी सोचेर जवाफ दिए, जहाँ मन लाग्छ यिनलाई त्यहीँ पठाइदिनु, जहाँ भन्छन्। झन्कुलालसँग सोधियो, झन्कु स्वर्ग त जान्छौ होला नि होइन? भन्छन् बा। स्वर्ग जान्छौ भन्दा झन्कु मानेन, अनि कहाँ नर्क जाने? भन्छन् बा। झन्कुले स्वर्ग पनि स्वीकार गरेर नर्क पनि। अब बडो ठुलो डाउटमा परे, शङ्कामा परे, बडो ठुलो अप्ठ्यारोमा परे यमदूत चित्रगुप्त। स्वर्ग र नर्क बाहेक अरू छँदै छैन, अरू भनेको तिमी पृथ्वीबाटै आएको, पृथ्वीमा मरिसकेपछि यो आत्मा त पृथ्वीमा जाँदैन, शरीर चाहिन्छ त्यसको लागि, त्यसकारण तिमी पृथ्वी फर्कने कुरै छैन, पृथ्वी जान खोजेको भन्छ फेरि। होइन हौ, कहाँ जान खोजेको त? कहाँ? म स्वर्ग नर्क पृथ्वीको चौबाटोमा बसेर दुकान थाप्न चाहन्छु भन्छ। बानी यार, व्यापार गर्ने बानी भयो भने जहाँ बसेर पनि जे गरेर पनि व्यापार गर्न खोजिन्छ, किनकि संस्कार व्यापारको। त्यस्तै चोरीको संस्कार बसेपछि मरे नि चोरी गर्ने, बाँचे नि चोरी गर्ने। यार चोरीकै परिणाम स्वरूप यो धरतीमा आयौँ, त्यही अपराधको परिणाम स्वरूप अब फेरि त्यही चोरी जारी, शब्द फरक भयो। त्यसकारण परमात्मालाई नबुझिकन जे गरिन्छ सबै चोरी हो। माया गरिरहनु भएको छ होइन, छोरा छोरी, स्वास्नी, लोग्ने, लैला मजनु, एभ्रिथिङ is चोरी। Can you imagine it? यो कुरालाई प्रष्टै रूपमा बुझ्नको लागि, अझै राम्रो बुझ्नको लागि मेहर बाबाको त्यो कहानी म पुनः पस्कन चाहन्छु। मेहर बाबा पनि सन्त, श्रीमती पनि सन्त, सन्त जोडा। सदा चाहिँ मेहर बाबा बेलुका घर फर्के, दुई सन्तान सँगै बसेर खाने उनीहरूको प्रचलन। तर त्यो रात दुवै सन्तान उपस्थित थिएनन् भोजन कक्षमा। खोइ मेरा सन्तान, खोइ हाम्रा सन्तान? उनीहरू खाएर सुतिसके, आज खानुस्। अनि खाँदै लोग्नेलाई, श्रीमानलाई भोजन पस्कँदै सोध्छन्, स्वामी, मैले बिहे गर्दाखेरि माइतबाट दुई कङ्गन लिएर आएको थिएँ, कसैसँग सापट्टि सुनको बाला, त्यो के फर्काइदिउँ? अहिलेसम्म फर्काउन बिर्सेको रहेछु। आज सन्दुक खोल्दा ती दुई कङ्गनको याद आयो, फर्काइदियो। फर्काइदियो, हामीलाई के छ, अरूको सामान त राख्नु पनि हुँदैन, मेहर बाबाले भने। फर्काइदियो। होइन हौ, धेरै पुरानो हाम्रै भइसक्यो लगभग, त्यसकारण फर्काउँ कि नफर्काउँ? होइन, अरूको सामान राख्नु हुँदैन प्रिय, फर्काइदिनु। अनि यति भन्दै उनीहरू कोठामा शयन कक्षमा आउँदा उनका दुवै सन्तान मरिसकेको अवस्थामा पाइयो। Can you imagine it? मेहर बाबाले आफूलाई थाम्न सकेन, धुरु धुरु रोए। Can you imagine it situation? तर श्रीमती, उनको आँखामा आँसु थिएन। Can you imagine again? उनी रोइरहेकी थिएनन्। उनले भने, यिनै त हुन् भगवानले दिनुभएका सुनका बाला, सुनका कङ्गन, जसले दिनुभयो आज फर्काएर लग्यो। दुर्घटनावश यिनीहरू मरे। यिनीहरू हिजो पनि हाम्रो थिएनन् स्वामीजी, जो हिजो हाम्रो थिएन आज हाम्रो कसरी हुन्छ? हाम्रो बिहे हुन अगाडि यिनीहरू थिएनन्, त्यसकारण हाम्रो यो त नासो मात्रै हो। यो त परमात्माका सन्तान हुन्, परमात्माका बच्चा बच्ची हुन्, हाम्रा होइनन्। र जुन परमात्माले हामीलाई पठाउनु भएको थियो दया गरेर, कृपा गरेर नासोको रूपमा, आज हाम्रा सन्तानलाई उनै परमात्माले फर्काएर लगेका छन्। यसमा रुनुपर्ने कहाँ छ र? Can you imagine it this question? यसमा पीडित हुनुपर्ने कहाँ छ र? त्यसकारण मैले भने सन्तान पनि चोरी हो। तपाईँ आफू आमा बनेर बस्नु भएको छ, चोरी गरेर बस्नु भएको छ, बाउ बनेर बस्नु भएको छ, चोरी हो यो। कसैका सन्तान चोरेर ल्याएर आफू बाउ बन्नु लाज त लाग्नु पर्थ्यो, लाग्दैन हामीलाई। चोरलाई के को लाज? लाज लागेको भए चोरी नै गर्दैन। त्यही भनेको हो 15औं श्लोकमा, परमेश्वरले न त कसैको पाप स्वीकार गर्दछ न त पुण्य, तर सबै देहधारी जीव अज्ञानताले गर्दा मोहग्रस्त हुन्छन् र त्यही मोहले तिनीहरूको वास्तविक ज्ञान ढाकिएको हुन्छ। त्यही मोहको कारणले उनीहरू जहिले पनि आफूलाई अहंकार बोकेर मैले गरेको कर्ता भावमा गइरहेको हुन्छ। प्रसङ्गवश पुनः हाम्रा चरित्र नायक किनाराम अघोरीको कुरा ल्याउनु प्रासङ्गिक देख्छु म। किनाराम अघोरी कुनै गाउँबाट गुज्रिरहेका थिए। अनायास एकजना बुढिया बाटोमा ज्यान फालेर छटपटाएर रोइरहेकी उनले देखे। आमा, किन रुनु? सामान्य मान्छेको चासो नहोला, संसारमा कसलाई के पीडा छ त्यो मतलब भएको कुरा भएन सामान्य मान्छेलाई। तर एक तपस्वी, एक साधक, एक मुक्तात्मा, उनीहरू करुणाबाट सञ्चालित हुन्छन्।
करुणा स्वरूप उनको लागि आफ्नो को अरूको परायण। र त यो प्रेमको पराकाष्ठा करुणा स्वरूप यी बुढियाको अगाडि गए, हालचाल बेहोरा पुछे, सोधे, के भयो आमा, म के गर्न सक्छु हजुरको लागि, के सेवा गरौँ? याद राख्नुहोस्, हामीले आफ्नै आमालाई पनि भन्न गाह्रो हुन्छ। कतिपय छोराछोरी त कपुत हुन्छन्, कतिपय छोराछोरी त कुपुत्री हुन्छन्। आफ्नै आमा बाबालाई पनि भन्दैनौँ हामीहरू। पुनः तीन वर्गीय सिद्धान्तलाई बुझ्नुहोस्। आफ्ना आमा बाबालाई पनि वास्ता नगर्ने, तिरस्कार गर्ने नराधमहरू एक जमात हुन्छन् धरतीमा। सबभन्दा ठुला पापीहरू यिनै हुन्, किनकि आमा बाबाले ज्यानको बाजी लगाएर उनीहरूलाई जन्माएका। यद्यपि त्यो चोरी हो, किनकि उनीहरूले परमात्मालाई स्वीकृति नलिकन जन्माए, तर ज्यानको बाजी त उनीहरूले राखे। त्यस अर्थमा उनले चोरी गर्यो, त्यसको दण्ड परमात्माले दिन्छन्, छोराछोरीले दिने होइन त्यो दण्ड। तर छोराछोरीमाथि त गुण लगाएकै हो, ज्यानको बाजी लगाएर। कतिपय आइमाईहरू सन्तान जन्माउने क्रममा मर्छन्, अहिले पनि मरिरहेका छन्, हजारौं मर्छन्। अस्ति हमजीले भन्नुभएको कुरा कि सन्तान एउटा जन्माउँदा अब मरे भन्ने बिन्दुमा पुगिसकेपछि बल्ल जन्मिन्छन्। Can you imagine it? जो रात हमने गुजारी मर्के, वो रात तुमने गुजारी होती। मैले पाएको यो दर्द र दुःख तैँले पाएको भए थाहा हुन्थ्यो तँलाई। Can you imagine? तर यस्ता नराधमहरू पनि कम छैनन् यो धरतीमा, जसले आमा बाबाका गुण बिर्सिदिन्छ। बाबाले आफ्नो जिन्दगीलाई बुढो पारेर उनलाई जवान बनाइदिन्छ। बाबाको आफ्नो व्यक्तिगत जिन्दगी एउटा सन्तान जन्मनुमा समाप्त हुन्छ, खर्चिन्छ। अर्को शब्दमा भन्ने हो भने एउटा सन्तान जन्मनुको मतलब एउटा बाबाको मानसिक मृत्यु हो। उनको सारा रहर, उनका सारा संसार एउटा सन्तान हुर्काइमा समाप्त हुन्छ। Can you imagine it? त बिर्सिसक्छौँ, बिर्सिदिन्छौँ हामीहरू। एक वर्ग मान्छे। यही सन्दर्भमा पुनः अजात शत्रुको कथा उन्दा सान्दर्भिक देखिन्छ। राजा बिम्बिसार त्यस्तै भयो अभागी बाबु, जसका नराधम छोरा अजात शत्रुले राज्यको लोभमा बाउलाई नै जेलमा राखिदिए, जेलमा थुनिदिए। राजा जेलमा थुनिनु, त्यो पनि आफ्नै छोराबाट। Can you imagine it? मान्छे यति खस्न सक्छ, को प्राणी खस्छ मान्छे भन्दा बेसी? Cannot imagine it. जेलमा सड्दै थिए बाबा, र यता अजात शत्रुका पहिलोचोटि सन्तान जन्मे। दूतले खबर ल्याए, महाराज की जय होस्, हजुरको छोरा भयो। मेरो छोरा भयो, म बाउ भएँ, याहू, यति खुसी भए, यति खुसी भए। अजात शत्रु, ओहो म बाउ भएको, याहू, बल्ल जीवन बाँचेको सार्थक भयो, राजा हुनुको सार्थकता भयो। भन्दा भन्दै ऊ झस्के, ओहो सन्तान जन्मेकोमा मेरो खुसी आकाश छोइरहेको छ, तर कुनै बेला मलाई जन्माउँदा मेरा बाबाको हालात पनि त्यतै हो। आज मैले एउटा सन्तान जन्माउनुमा म यति खुसी भएँ, तर कुनै बेला मेरा बाबा पनि यस्तै त थिए, र त्यो बाबालाई मैले बन्दी बनाएको छु, जेलमा राखेको छु। म जति नराधम को होला, धिक्कार छ मलाई। सिपाही, मेरा बाबालाई जेल मुक्त गरिदिनु। र सिपाहीहरू जेलमा गएर बाबालाई जेल मुक्त गर्न गए, र सिपाहीहरू धुरु धुरु रोएर फर्के, महाराज हजुरका बाबा त हिजो मात्रै बित्नु भयो जेलमा। Can you imagine? र प्रकृतिको नियम हेर्नु, अजात शत्रुले बिम्बिसारलाई मारेरै राज्य लिए, पछि उनकै सन्तानले पनि बिम्बिसारका नातिले अजातशत्रुलाई मारेर सिंहासन चढे। Can you imagine? Every action has an opposite and equal reaction को उदाहरण। त्यसकारण एक थरीका नराधम त यस्ता हुन्छन्, अजातशत्रु जस्ता, कि गुण गरेकालाई पनि गुणको बदला तिर्न नसक्ने छोराछोरीहरू। शास्त्रमा साफ भनिएको छ, मातृदेवो भव, किनकि उनले ज्यान दिएर तपाईलाई हुर्काएको। पितृदेवो भव, किनकि उनको सिङ्गो जिन्दगी बर्बाद गरेर तिमीलाई जवान बनाएको। बिर्सिदिन्छ नि। यो सबभन्दा घटिया खालका मान्छे। अनि अर्को खालका मान्छे हुन्छन्, मध्यम खालका मान्छे, कि आफ्नो सन्तानलाई माया गर्ने, आफ्ना मातापितालाई पनि माया गर्ने, तर अरूका मातापितालाई शोषण गर्ने, अरूका मातापितालाई दमन गर्ने, अरूको मातापितामाथि अत्याचार गर्ने, आफ्ना छोराछोरीलाई त जे पनि गर्ने, तर अरूका लागि खोसेर लिने। Can you imagine it? अनि can you imagine भन्नु पर्दैन, I am living in it भन्नु होला। बाँच्ने मान्छेले त्यही हो, आम जनताले। नराधम त थोरै नै पाइदो हो, तर यो मध्यम खालको मान्छे हुन्छ। मध्यम खालका मान्छेले आफ्ना छोराछोरी, आफ्ना आमा बाबा त्यहाँभन्दा बाहिर जाँदैनन् उनीहरूका प्रेम। र उत्तम खालका मान्छे मात्रै त्यो वर्गमा पर्छ जहाँ आफ्ना आमा बाबा मात्रै मातृदेवो भव होइन, पितृदेवो भव होइन। संसारका सबै आमा बाबा मेरै आमा बाबा हुन्, किनकि आमा बाबाको जात हुँदैन, प्यार हुन्छ। उनीहरूको जात नै प्यार हो, पहिचान नै। Can you imagine? अतः सर्वोत्कृष्ट मान्छे जसको लागि आफ्ना छोराछोरी मात्रै छोराछोरी हुँदैन, अरूका छोराछोरी पनि आफ्ना खुनभन्दा कम हुँदैन। यो जीवनको उत्कृष्टता, यो जीवनको महानता, यो जीवनको उत्तुङ्ग हो, शिखर हो, यो किरीट हो जीवनको। यही तेस्रो वर्गमा पर्छ हाम्रा चरित्र नायक किनाराम बाबा। र त उनले छटपटाएर बसेकी ती आमालाई त्यसको सुध लिन गए, त्यसको खबर लिन गए, करुणा वर्षाए उनीमाथि। मान न मान मैं तेरा मेहमान भने झैँ ठिकै छ, यही सही आमा, हजुरको के सेवा गरौँ मैले? बुढियाले भन्छन्, बाबु मेरो छोरा ऋण तिर्न नसकेको कारणले जमिनदारले बाँधेर लगेको छ, अनिकाल पर्दो, त्यसकारण बाली नाली तिर्नुपर्ने जमिनदारलाई यो सालमा उनले तिर्न सकेन, त्यसैले उनलाई जमिनदारले पाटा कसेर लगेको छ। मेरो एउटै मात्र छोरा छ, यदि यो छोरालाई बाली नाली नबुझाएको आरोपमा थुनियो भने या बेगारमा पैसै नदिकन काम लगाइयो भने म भोक भोकै मर्छु, त्यसकारण म पीडित छु। ठिक छ आमा, चिन्ता नलिनुहोस्, म तपाईँको छोरालाई छोडाएर ल्याउँछु। जमिनदारका पुगी बाबा किनाराम, किनाराम त किनाराम। र अगाडि पुगेर भने, जमिनदार साहब छोडिदिन्न यार, यो गरिबलाई के बाँधेर के फाइदा हुन्छ तपाईँलाई, के सोख तपाईँको। जमिनदारले आदर गरे साधुलाई, किनकि भारतमा अक्सर साधुलाई, अक्सर सधैँ नभए पनि अक्सर साधुलाई सम्मान गर्ने उनीहरूको संस्कार छ।
र त त्यो राष्ट्र साधुकै कारणले उठिरहेको छ। 101 महापुरुष आध्यात्मिक संसारलाई हाँक्ने त्यहीँबाट निस्किनेछ, किनकि उनीहरूसँग संस्कार छ। जमिनदारले कदर गरे उनलाई अनि भने, महाराज म यसलाई छोड्न चाहन्छु, तर मेरो पैसो बुझाए पो छोड्ने हो, या बाली नाली नबुझाउने किसानलाई छोड्दै जाने हो भने मै पनि मेरा सन्तान पनि भोको मर्लान् नि। हेर्नुहोस् है, यो दोस्रो वर्गको मान्छेको स्वभाव, मध्यम वर्ग। मध्यम वर्गमा नि आफ्ना छोराछोरी मात्रै आफ्नो देख्ने, अरूका सन्तान अरू नै देख्ने। Can you imagine? आफ्नो मात्रै आफ्नो देख्ने। यो सारा समाज यस्तै हो। त्यसकारण यो समाज यदि चाहिँ नारकीय छ भने यही कारणले हो। पुनः एउटा कथा उन्न चाहन्छु म यहाँ। हिटलरले 60 लाख मान्छे मारेका यहुदीहरू, ज्युसहरू, र उनको यो मान्छे मार्ने अभियानमा, यो होमिसाइड्समा उनलाई सबभन्दा बढी सहयोग गर्ने मान्छेको नाउँ थियो आइखमन। हिटलर त मारियो नै, आत्महत्या गरियो। आइखमनको खोजी भयो, किनकि माध्यम आइखमन थियो। लाखौं यहुदीहरू मार्नु, उनलाई सितिमिति भेट्टाउनै सकेन। उनी अन्डरग्राउन्ड भए। जर्मन सिआइडीहरूले खोज्दा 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 अन्ततः उनलाई पनि फेला पारियो। र एउटा अद्भुत कुरा, उनी अन्डरग्राउन्डभित्र आफ्नो कोठा बनाएर बसिरहेको बेलामा की होलबाट हेरिरहेका थिए सिपाहीहरूले या सिआइडीहरूले छिर्न अगाडि के भइरहेछ भित्र। त्यहाँ उनको छोरी, उनी र एउटा बिरालोको दृश्य अगाडि आयो। छोरी चाहिँले बिरालोको कान समातेर बिरालोलाई चाहिँ टुङरुङ टुङरुङ झुन्ड्याउँदै थिइन्। यो देखेर बाउ चाहिँले भन्छन्, छोरी बिरालोलाई दुःख दिनु हुँदैन, अरूलाई दुःख दिनु हुँदैन, अरूलाई दुःख दिँदा पाप लाग्छ, त्यसकारण दुःख नदिउन् न छोरी, सिकाउँदै थिए। यो मान्छे जसले 60 लाख मान्छेको हत्या गरे, can you imagine it? कुकुरलाई दुःख दिनु हुँदैन भन्दै थिए, बिरालोलाई दुःख दिनु हुँदैन भन्दै थिए, तर 60 लाखको जिउँदो ग्यास च्याम्बरमा जलाएर मारे। त्यो बेला उनलाई कुनै तरस आएन। गिरफ्तार गरियो उनलाई। र यो दृश्य देखेका अधिकारीहरूले सोधे, यत्रो मान्छे, यत्रा नानीहरू, यत्रा लगानी गरेर जन्मिने मान्छेहरू, एउटा मान्छेलाई डाक्टर बनाउनु, इन्जिनियर बनाउनु लाखौं करोडौं पर्छ त्यहाँ, त्यसरी जन्मिएका लाखौंलाई मार्दिने, यत्रो मान्छे मार्नुमा तिमीलाई प्रायश्चित छैन? किनकि तिम्रो अनुहार हेर्दा केही पनि देखिँदैन, प्रायश्चित भएको छैन तिमीलाई, पीडा भएको छैन? तिमीलाई कति पनि पीडा भएको छ। जवाब दिए आइखमन। Can you imagine? किनकि मैले मान्छे मारेकै होइन भन्छ बा, मैले मान्छे मारेको होइन। अनि यो 60 लाख किन त? ए त्यो त ज्युजहरू पो हो, मान्छे हो र। हामी सबै आइखमन नै हौँ, ठुला साना, आफ्ना छोराछोरी बाहेक अरूका छोराछोरी गन्दै गन्दैनौँ हामीहरू। आफ्ना आमा बाबा बाहेक अरूका आमा बाबा मरेर जाओस्। एउटा किसानले तरकारीमा पोइजन आँखा चिम्लेर हाल्दा यो खाएपछि क्यान्सर हुन सक्छ अरूका छोराछोरी या आमा बाबा भन्ने सोध्छन्। Can you imagine it? एउटा व्यापारीले त्यस्ता सामानहरू उत्पादन गर्छन्, बेच्छन्, चाहे चुरोट भन्नुहोस् या रक्सी भन्नुहोस् या स्म्याक भन्नुहोस्, त्यो बेच्दाखेरि उनले कहिल्यै सोध्छ कि यो स्म्याक, यो चुरोट, यो रक्सी यसले पुरा देशका सन्तानलाई, युवाहरूलाई भ्रष्ट बनाइदिन्छ भनेर सोध्छन् उनले कहिल्यै? तर उनले सोचेको हुन्छ मेरा सन्तान अमेरिकामा पढुन्, सुरक्षित रहुन्, मेरा आमा बाबा सुरक्षित रहुन्। Can you imagine it? आइखमन भन्दा कम छौँ र हामी। त्यसकारण यहाँ सबै नभए पनि अधिकांश ठुला साना आइखमन नै। कथा टुङ्गिन्छ।